रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, जस्तो बेला जुनै ठाउँ निष्पक्ष उभिदिन्छु, हर पलको साथी बनिदिन्छु। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नमस्कार अनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो साप्ताहिक कार्यक्रम रेडियो टकमा। र कार्यक्रम रेडियो टकको साथमा छु म प्रज्वल अनि कार्यक्रम रेडियो टकलाई आज प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ प्राविधिक भाइ कृष्ण भण्डारीले। र कार्यक्रम रेडियो टकमा हामीहरू विभिन्न विषयवस्तुमा केन्द्रित रहँदै त्यसै विषयवस्तुसँग सम्बन्धित अतिथि वा अतिथिहरूसँग कुराकानी गर्ने गर्दछौँ। र आजको विषयवस्तु रहेको थियो पत्रकारिता र त्योभन्दा पनि विशेष गरेर हालै मात्र सम्पन्न पत्रकार महासङ्घको निर्वाचनलाई केन्द्रबिन्दुमा राख्दै पत्रकारिता विषयवस्तु वरिपरि आज हामीहरू कुराकानी गर्ने विचार गरेका थियौँ। तर I'm really sorry, हामीहरूले हिजो नवनिर्वाचित पत्रकार महासङ्घका उपाध्यक्ष विपुल पोखरेलज्यूसँग समय मिलाएका थियौँ र उहाँ आज बिहान 8:45 बजे रेडियोमा आइपुग्ने भन्ने पनि कुराकानी भएको थियो। तर अफसोस लास्ट मिनटमा मलाई जानकारी प्राप्त भयो कि उहाँ काङ्ग्रेस नेता रामचन्द्र पौडेलज्यूकोमा आयोजना भएको चियापान कार्यक्रममा सरिक हुन जानु पर्यो रे र यो अन्तर्वार्तामा उहाँ उपस्थित हुन सक्नु भएन। I'm really sorry, उहाँको प्राथमिकता जस्ट चेन्ज्ड। Well anyway, कुरो के भन्दाखेरि आज कार्यक्रम रेडियो टकमा म तपाईँहरूलाई राष्ट्रिय भावले ओतप्रोत गीतहरू सुनाउनेछु र I'm very sorry once again, नवनिर्वाचित पत्रकार महासङ्घका उपाध्यक्ष विपुल पोखरेलज्यूसँग पूर्वनिर्धारित यो जुन अन्तर्वार्ताको मेरो प्लान थियो यसलाई मैले मूर्त रूप दिन सकिनँ। Well anyway, let's go. अहिलेको लागि कृष्ण भण्डारी भाइ हामीहरूलाई यो राष्ट्रिय भावले ओतप्रोत गीत सुनाउनेतिर लाग्नुहोस्। Well, I'm really sorry, आज कार्यक्रम रेडियो टकमा मैले तपाईँहरू सामु कुनै पनि अतिथिसँग भएको कुराकानी मैले उपस्थित गर्न सकिनँ। सुरुमै भनिहालेँ, आज कुराकानी गर्ने हामीले जमर्को गरेका थियौँ पत्रकार महासङ्घका नवनिर्वाचित उपाध्यक्ष विपुल पोखरेलज्यूसँग। तर उहाँ लास्ट मिनटमा आएर काङ्ग्रेस नेता रामचन्द्र पौडेलज्यूकोमा आयोजना भएको चियापान कार्यक्रममा सरिक हुन जानु पर्यो अरे। I'm really sorry. हुन त उहाँ पनि रेडियो ब्याकग्राउन्डकै हुनुहुन्छ भन्ने जानकारी मलाई प्राप्त भएको थियो र I wish, होइन, मलाई कता कता चाहिँ के लागेको भने उहाँले यो अन्तर्वार्तालाई प्राथमिकता दिएर त्यो चियापानको कार्यक्रमलाई यसो अलिकति दोस्रो तेस्रो तहमा राखिदिनु भएको भए अलिकति प्रोफेसनल देखिन्थ्यो कि भन्ने मात्र हो। Well anyway, we tried, thank you very much. तर कुनै दिन समयले साथ दिएसम्मको लागि यो अन्तर्वार्ता तपाईँहरू सामु लिएर आउने कोसिस चाहिँ मेरो रहनेछ डेफिनेटली। र अहिलेको लागि भनेदेखि कार्यक्रम रेडियो टकबाट म प्रज्वलले बिदा मागेर जाने समय भएको छ। Thank you Krishna Bhandari for your time. र हामीहरूको भेटघाट पुनः हुनेछ कार्यक्रम केस नेपाल बुधबारको समयमा 1 बजीदेखि 3 बजीसम्म र त्यस्तै गरी 8 देखि 9 I love it I hate it अनि राति 11 देखि 12 आजदेखि अर्को आजसम्मको यात्राको समय रहनेछ। र अहिलेको लागि भनेदेखि सम्पूर्ण रेडियो टक टिमलाई बिदा दिनुहोस्। नमस्कार अनि शुभ दिन।